नमस्कार। गोर्खाली रेडियो 106 मेगाहर्जको गोर्खाली विशेष कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म खिमा गुरुङ। यति बेला प्रविधि कक्षबाट सबिक गुरुङको साथ मिलेको छ। आफ्नोपन आफ्नै पहिचान, सबल नेपाल हाम्रो अभियान। यो अभियानलाई पोखराबाट बुलन्द गर्दै प्रसारण भइरहेको गोर्खाली रेडियो 106 मेगाहर्जको यति बेला हामी गोर्खाली विशेषमा उपस्थित भएका छौँ। विशेष गरेर यो कार्यक्रममा हामीले समसामयिक विषयवस्तुमा रहेर छलफल गर्दै आइरहेका छौँ। यति बेला पोखरामा दोस्रो संस्करणको नमस्ते पोखरा प्रिमियर लिग T20 cricket प्रतियोगिता सुरु हुँदैछ भोलि मङ्सिर 28देखि पुस 12 गतेसम्म। यही कार्यक्रमको महत्त्व, सान्दर्भिकताको बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। यो कार्यक्रमको बारेमा विशेष कुरा गर्नका निम्ति यति बेला हामीसँग स्टुडियोमा हाम्रा अतिथिज्यू हुनुहुन्छ। क्विन्स इभेन्ट म्यानेजमेन्ट प्रालीका प्रबन्ध निर्देशक हुनुहुन्छ छुम्बी लामाज्यू। आउनुहोस्, यहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम हजुर।
पोखरा कहिले आउनुभयो?
पोखरा आएको करिब 4 दिन भयो अनि तयारी चलिरहेको छ। साग गेमले गर्दाखेरि अलिकति तयारीलाई अलिकति कम समय पायौँ, त्यही पनि अब सबै हिसाबले तयारी पुरा भएको छ। बसाइ राम्रै भइरहेछ।
हजुर। साग गेम सकिए लगतै पोखराको खेल मैदानमा, क्रिकेट खेल मैदानमा अहिले यहाँहरू फेरि क्रिकेट खेलको यो प्रतियोगिता सुरु गर्दै हुनुहुन्छ। सर्वप्रथम त म यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद हजुर। अब यसमा सबभन्दा पहिला त हामीले साग गेम नेपालमा चाहिँ एउटा भव्य रूपले चाहिँ नेपालको इतिहासमा पहिलोपल्ट यत्रो ठुलो कुम्भ मेला सम्पन्न भएको छ। यो राष्ट्रिय खेलकुद सदस्य सचिव रमेश कुमार सिलवाल, यहाँ विशेष गरी पोखरामा चाहिँ राजेश गुरुङ लगायतको टिमले चाहिँ पोखरामा एउटा चाहिँ भव्य रूपले सम्पन्न भएको छ।
हजुर।
अब हामी तत्कालै चाहिँ दोस्रो संस्करणको पोखरा प्रिमियर लिग पोखरामा पोखरा र पर्यटनलाई चाहिँ चिनाउने उद्देश्यले क्रिकेटको विकासको लागि हामी पोखरा प्रिमियर लिगको तयारीमा जुटिरहेका छौँ। भोलिबाट पोखरा प्रिमियर लिगको दोस्रो संस्करण सुरु भइरहेको छ। त्यसको तयारीमा हामी जुटिरहेका छौँ।
हजुर हजुर। विशेष गरेर यहाँले पहिलो संस्करणको जुन प्रिमियर लिग एकदमै होइन सफलतापूर्वक सम्पन्न गरेर भोलि यो फेरि दोस्रो संस्करण सुरु गर्दै हुनुहुन्छ। किन दोस्रो संस्करण गर्दै हुनुहुन्छ?
सबभन्दा पहिलो कुरा त अब हामीले क्रिकेट किन पोखरामा पोखरा प्रिमियर लिग गऱ्यौँ भन्दाखेरि पोखरा एउटा पर्यटकीय हिसाबले प्रदेशको एउटा राजधानी, गण्डकी प्रदेशको राजधानी मात्र नभएर नेपालको पर्यटनको राजधानी पनि गण्डकी प्रदेश हो। र पोखरासँग एउटा चाहिँ फुटबल र भलिबलको जुन एउटा क्रेज छ, क्रिकेटको क्रेज त्यो छैन।
हजुर।
जब हामीले पोखरा प्रिमियर लिग स्टार्ट गऱ्यौँ, पोखरा प्रिमियर लिग स्टार्ट गरिसकेपछि क्रिकेटको क्रेज असाध्यै बढ्यो। त्यसपछि पोखराको जुन माछापुच्छ्रेको अगाडि चाहिँ एउटा क्रिकेट मैदानबाट ब्याटिङ गर्दा संसारले यसलाई चाहिँ निहाल्छ। त्यसले गर्दाखेरि यो चाहिँ ग्लोबल्ली एउटा चाहिँ रिच हुन्छ र यसले गर्दाखेरि तपाईँको संसारभरि पोखराको ध्यान मात्र नभएर नेपालको ध्यान चाहिँ संसारले खिचेको छ। त्यसले पोखरा प्रिमियर लिगको निरन्तरताको लागि कुनै पनि कुरा काम गरिसकेपछि निरन्तरता दिनु जरुरी हुन्छ। यो पोखरा प्रिमियर लिगको दोस्रो संस्करण हो। अब हामी आगामी दिनमा यो संस्करण अझ व्यापक रूपले भव्य रूपले बनाउने चाहिँ हाम्रो योजना छ।
हजुर, भनेपछि निरन्तरता पाउँछ होइन त?
एकदमै। किन निरन्तरता किन पाउँछ भने हामी आफै नै यो क्रिकेटमा लामो समयदेखि काम गरिरहेको, त्यसले गर्दाखेरि कुनै पनि कुरा निरन्तरता गर्नु जरुरी पनि हुन्छ र विशेष गरी हाम्रो उद्देश्य क्रिकेट विकासको लागि भएकोले यो पोखरामा पोखरा प्रिमियर लिगको निरन्तरता हुन्छ।
हजुर, यो प्रतियोगिता पोखरामा नै किन आयोजना गर्नुभयो?
सबभन्दा अघि मैले अघि पनि भने, विशेष गरी क्रिकेटको विकास र विस्तारको लागि पोखरामा पोखरा प्रिमियर लिग चाहिँ हामीले आयोजना गऱ्यौँ।
हजुर।
काठमाडौँमा मात्र नभएर क्रिकेट चाहिँ नेपाल अधिराज्यभरि क्रिकेटको विकास हुनुपर्छ र पोखरा, विशेष गरी पोखरा चाहिँ एउटा पर्यटकीय हिसाबले टुरिस्टको हब भएको हिसाबले पोखरालाई चाहिँ हामीले अझ बढी तपाईँको चाहिँ क्रिकेटसँग पनि कनेक्सन गर्न सकियो भने अझ राम्रो हुन्छ र पोखरा चाहिँ एउटा चाहिँ सुइटेबल भेन्यू पनि हो र खेलकुदको एउटै एरिनाभित्र सबै खेलकुदको मैदानहरू भएको ठाउँ पोखरा हो। त्यसले गर्दा पोखरा चाहिँ साँच्चै नै एउटा चाहिँ स्पोर्ट्सको हब र खेलकुदको राजधानी बन्न सक्छ भन्ने उद्देश्यले पनि हामीले पोखरा प्रिमियर लिग चाहिँ पोखरामा हामीले आयोजना गरेको।
हजुर हजुर, यसरी पोखरालाई नै छान्नुभयो यहाँले। हुन त बुटवल पनि छान्न सक्नुहुन्थ्यो, विराटनगरमा गर्न सक्नुहुन्थ्यो, यद्यपि पोखरालाई नै छान्नु भएको छ। यहाँको यो पर्यटकीय स्थलको यावत कुराहरू होलान् होइन, यसमा सबै कुरा प्राकृतिक रूपमा त सबै कुरा छ, तर चाहिने कुरा त यहाँलाई पूर्वाधार हो नि त।
हो हजुर।
पूर्वाधारमा कस्तो छ?
अब हामीले पोखरामा जुन मैले अघि भने भलिबल फुटबलको क्रेज छ, क्रिकेटको क्रेज त्यति छैन। जब हामीले पोखरा प्रिमियर लिग स्टार्ट गर्दाखेरि पोखरा क्रिकेट ग्राउन्डमा सामान्य अवस्थामा थियो। क्विन्स इभेन्ट म्यानेजमेन्टले हामीले चाहिँ यहाँको हामीले लोकल क्रिकेटका साथीहरूसँग समन्वय सहकार्यमा चाहिँ हामीले चाहिँ करिब 40 लाख रुपियाँ हामीले लगानी गरेर त्यो क्रिकेट मैदानलाई चाहिँ खेल्न योग्य बनायौँ र आज त्यो क्रिकेट मैदानले संसारको ध्यान तानेको छ र त्यही क्रिकेट मैदानमा आज साग गेम महिला क्रिकेट प्रतियोगिता पनि भयो। यो एउटा चाहिँ हाम्रो एउटा चाहिँ उपलब्धि पनि हासिल भएको छ।
हजुर
त्यसले गर्दाखेरि यो साँच्चै नै पोखरालाई चाहिँ खेलकुदको राजधानी बनाउने हो भने यो पोखरा प्रिमियर लिग जस्तो अन्य लिगहरू पनि आउनु जरुरी छ। त्यसको लागि राज्यले, सरकारले, अझ अहिले त तपाईँको प्रदेश सरकार पनि बनिसकेको हिसाबले प्रदेश सरकार, तपाईँको चाहिँ प्रदेशको खेलकुद परिषद, सबै जिम्मेवार निकायहरूले चाहिँ यो पोखरालाई चाहिँ एउटा भौतिक पूर्वाधार निर्माणमा साँच्चै नै डेभलप गर्ने हो भने यहाँ चाहिँ इन्टरनेसनल म्याचहरू, जसरी हामीले पोखरा चाहिँ तपाईँको चाहिँ नेपाल चाहिँ हामी न्युट्रल भेन्यू भन्छ, पोखरा चाहिँ साँच्चै न्युट्रल भेन्यू हुन्छ, जहाँ चाहिँ क्रिकेटको भारत र तपाईँको पाकिस्तानको म्याच हामीले यहाँ गरायौँ भने हामीले हजारौँ सङ्ख्यामा दर्शकहरू आएर चाहिँ हेर्न सक्छ। त्यसको प्रत्यक्ष बेनिफिट चाहिँ पोखराले पाउने हुन्छ।
हजुर, अहिले यो भिजिट 2020 को कुरा पनि आइराखेको छ। अब यसलाई यो होइन, यो यस्ता खालका प्रतियोगिताले कसरी प्रमोट गर्छ त?
एकदमै, किन भिजिट नेपाल 2020 राज्य सरकारले गरेको प्लान हो। विशेष गरी यो कन्सेप्ट राम्रो छ। अब यसलाई चाहिँ हामीले जुन भिजिट नेपालको कन्सेप्ट पनि हाम्रो चाहिँ अब के अरे सुरुवात भइसकेको छ। अब यसमा हामीले पोखरा प्रिमियर लिगमा अझ हामीले चाहिँ फरेन प्लेयर्सहरू पनि, विदेशी खेलाडीहरू पनि गत संस्करणमा 2 जना थियो भने अहिले 3 जना प्लेयर्सहरू छ। अब संसारको यो इन्टरनेसनल क्रिकेट काउन्सिलको अप्रुभ इभेन्ट भएको हिसाबले र त्यसमाथि पनि प्लेयर्सहरू भनेको जहिले पनि आकर्षकको पात्र हुन्छ, त्यसले प्लेयर्सलाई फलो गर्ने मान्छे धेरै हुन्छ। यो पोखरा प्रिमियर लिगले चाहिँ भिजिट नेपाल 2020 सफल बनाउनको लागि पनि एउटा कोसेढुङ्गा साबित हुन्छ, जसले चाहिँ किनभने हामी भिजिट नेपाललाई हामी क्यारी गरिरहेको छौँ अफिसियली पनि। भिजिट नेपाल चाहिँ हाम्रो प्रमोसन पार्टनर, भिजिट नेपाललाई हामीले प्रमोट गर्नुपर्छ भने हामीले ग्लोबल्ली यो प्रमोट गरिरहेको छौँ र पोखरा प्रिमियर लिगमा आबद्ध करिब 200 जना चाहिँ प्लेयर्स, अफिसियल्स, कोचेस र अम्पायर्स, अर्गनाइजर्सले चाहिँ भिजिट नेपाललाई क्यारी गर्नेछ र भिजिट नेपाललाई हामीले चाहिँ सफल बनाउनको लागि चाहिँ पोखरा प्रिमियर लिगले पनि महत्त्वपूर्ण सहयोग चाहिँ गर्नेछ।
अवश्य पनि। अब केही कार्यक्रमहरूको, केही प्रतियोगिताहरूको अनुभवहरू सुन्दा हेर्दा चाहिँ के हुन्छ भने केन्द्रबाट जुन होइन काठमाडौँबाट आयोजना गर्नुहुन्छ अनि सबै कुराहरू उताबाटै क्यारी गरेर आउनुहुन्छ कि, अनि यहाँको प्रमोट कसरी हुन्छ त? भिजिट नेपाल 2020 को यो लक्ष्य उद्देश्य कसरी सफल हुन सक्छ त?
यसमा यस्तो छ, हामीले सबैले भन्ने चाहिँ के भन्छ भने काठमाडौँबाट इभेन्ट गर्यो तर पोखराले केही पाएन भन्ने हिसाबले त्यो चाहिँ पूर्ण रूपमा गलत छ।
त्यो हुन्छ। हजुर
किनभने हामीले हिजो पोखरा प्रिमियर लिग स्टार्ट गऱ्यौँ, पोखराको भेन्यू हामीले डेभलप गऱ्यौँ, त्यो आज पोखरामा भेन्यू बस्छ। हामीले लोकल रिसोर्सेस युज गर्छौँ, अम्पायर्सहरू सबै लोकली हामी बढीभन्दा बढी लोकली रिसोर्सेस युज गर्छौँ। त्यसमाथि हामी जति पनि जस्तै तपाईँको यो पोखरा प्रिमियर लिगको अवधिभर करिब तपाईँको चाहिँ 200 जना मैले अघि भने अम्पायर्स, प्लेयर्स, कोचेसहरू बस्छ। त्यसको बेनिफिट तपाईँको यहाँको पर्यटन व्यवसायलाई हुन्छ, जुन करिब तपाईँको 2-3 करोडको टर्नओभर हुन्छ, त्यो चाहिँ पोखराले पनि बेनिफिट पाउँछ। त्यो मात्र नभएर क्रिकेटको विकास समग्रमा हेर्ने हो भने क्रिकेटको विकास हुन्छ र पोखरालाई तपाईँको चाहिँ पोखरा प्रिमियर लिगले चाहिँ नेपाल अधिराज्य मात्र नभएर संसारलाई चिनाएको छ। यो सबै बेनिफिट चाहिँ पोखरालाई हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो जुन खालको भ्रम छ यो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ भ्रम मात्र भएको हिसाबले यसलाई चाहिँ पोजिटिभ रूपमा सबैले सहयोग गर्ने हो भने आगामी दिनमा अझ राम्रो चाहिँ हुन्छ।
हजुर हजुर हजुर, यो खालको एउटा एक प्रकारको भ्रमलाई चिर्नका लागि पनि मैले यो प्रश्न राखेँ। यहाँ गर्दा यहाँलाई कतिको फाइदा अथवा कतिको होइन सहज अनि कतिको चुनौती छ?
यस्तो छ, अब जहिले पनि काम गर्दाखेरि समस्याहरू आउँछ, जहिले पनि हामी नेपालमा चाहिँ राम्रो काम गर्नेको क्रिटिसाइज हुन्छ, त्यसलाई म सकारात्मक रूपमा लिन्छु, किनभने कुनै मान्छे अगाडि बढ्नुपर्छ भने खुट्टा तान्ने मान्छे धेरै हुन्छ, त्यसलाई म सकारात्मक रूपमा लिन्छु। र म फेरि जहिले पनि चाहिँ चुनौतीमा काम गर्ने मान्छेमा मलाई अवसरहरू आयो भने धेरै अवसरहरू धेरै हुन्छ, त्यो चुनौती बिचको कामहरू गरेर अवसर पाउनु चाहिँ राम्रो हुन्छ। त्यसले गर्दा सबै साथीहरूको साथ सहयोग छ, जुन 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 क्रिकेटको इन्भल्भमेन्ट भएको मान्छेहरूको, राष्ट्रिय खेलकुद परिषदको, सरकारको जुन खालको समन्वय सहकार्य छ, आज त्यसले गर्दा नै पोखरा प्रिमियर लिग सम्पन्न भएको छ। त्यति मात्र नभएर सञ्चारकर्मीको राम्रो सपोर्ट छ, सबैको साथ सहयोगले नै आज पोखरा प्रिमियर लिग चाहिँ दोस्रो संस्करण चाहिँ भोलिबाट सुरु हुँदैछ।
हजुर, विविध बावजुदका साथ पनि होइन, अब जस्तै चुनौतीहरूका बावजुद पनि यहाँहरू अगाडि बढिरहनु भएको छ। तयारी कहाँसम्म पुर्याउनु भएको छ?
अब तयारी हामी अन्तिम चरणमा छौँ, किनभने हामी त्यहाँ करिब 4000 दर्शक अट्ने प्याराफिट हामी निर्माण गरिसक्यौँ। ग्राउन्डलाई चाहिने पिच सबभन्दा इम्पोर्टेन्ट मुटु हो। मुटु जसरी मानवको जीवन अङ्गमा चाहिँ मुटु भने जस्तै क्रिकेटको लागि पिच हो।
हजुर
पिच हामीले कम्प्लिट निर्माण गरिसक्यौँ र हामीले चाहिँ प्लेयर चाहिँ बक्स सबै जति पनि आवश्यक कुराहरूको तयारी निर्माण सकिसकेका छौँ। अब भोलि हाम्रो एक्जिक्युसनको डेट छ। स्वाभाविकले आज वेदर अलिकति भएको हिसाबले समस्या छ होइन, त्यसको बावजुद पनि हामी तयारी अन्तिम चरणमा छौँ।
हजुर
आजै मात्र हामी 2 बजे चाहिँ पोखरा प्रिमियर लिगको ट्रफी रिभिल कार्यक्रम राखेका छौँ।
हजुर
हामी तयारी चाहिँ लगभग अन्तिम चरणमा पुगिसक्यौँ।
हजुर, 6वटा टिमले सहभागी होइन यसमा जनाउँदै हुनुहुन्छ होइन त?
हजुर हजुर।
हजुर, कुन कुन टिम हो र भोलिको यो उद्घाटन खेलमा चाहिँ कुन कुन टिम हुनुहुन्छ?
यस्तो छ, अब 6वटा टिम हो होइन। अब त्यसमा चाहिँ हाम्रो यो सिटी बेस टिम छ, यसमा हाम्रो विराटनगर टाइटन्स भन्ने एउटा टिम हुनुहुन्छ, त्यसपछि हामीले एक्सपर्ट धनगढी ब्लुज, बुटोल ब्लास्टर अनि काठमाडौँ गोल्डन वारियर, चितवन राइनोज र पोखरा पल्टन छ होइन।
हजुर हजुर। हजुर।
भोलि चाहिँ गत संस्करणको विजेता टिम पोखरा पल्टनको म्याच रहेको छ। हामीले अब निरन्तरता हामी निरन्तर 17 दिन चाहिँ हामी यो पोखरामा चाहिँ पोखराको उत्सव मनाउनेछौँ। सबै टिमहरू पोखरा आइसकेको छ। पोखरामा अब क्रिकेटको मेला चाहिँ लागिसकेको छ।
हजुर हजुर, अवश्य पनि खेलका लागि होइन यहाँ अर्गनाइजर साथसाथमा खेलाडीहरू पनि पोखरा प्रवेश गरिसकेको अवस्था छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि कार्यक्रममा सबै होइन फेरि पनि स्वागत गर्न चाहन्छु र पोखरामा पनि स्वागत गर्न चाहन्छु। पोखराको बसाइ एकदमै होइन आनन्दमय रहोस्। र यो खेलाडीको आबद्धताको कुराहरू हुन्छ नि, कसरी गर्नुभएको छ?
यसमा यस्तो हुन्छ, सबभन्दा पहिला फ्रेन्चाइज लिग हो, यो अक्सन बेस हुन्छ। हामीले स्टार्टिङ यो पहिलो एडिसनमै हामीले चाहिँ प्लेयर्सहरूको रजिस्ट्रेसन गर्छौँ, प्लेयर्सहरूको ग्रेडिङ गर्छौँ, ABCD grading गर्छौँ र त्यो ग्रेडिङ अनुसार चाहिँ प्लेयर्सको क्वालिटी अनुसार उसको फी राख्छौँ र यो अक्सन बेस फ्रेन्चाइज बेस हो, अक्सन भइसकेको छ।
हजुर।
सबै टिममा तपाईँको चाहिँ एउटा टिममा तपाईँको चाहिँ 15 जना खेलाडी हुन्छ, त्यसमा 3 जना विदेशी खेलाडी अनिवार्य छ। गत संस्करण 2 जना थियो, यसपालि 3 जना विदेशी खेलाडी छ भने बाँकी नेपाली खेलाडीहरू हुन्छ।
हजुर।
नेपाली खेलाडी चर्चित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू खेल्ने हुन्छ र त्यसमा यो चाहिँ विशेष गरी अक्सन बेस हुन्छ। र हामीले यो संस्करण चाहिँ एउटा टिमले 3टा प्लेयर रिलिज गर्ने र 3टा प्लेयर रिटर्न गर्ने पोलिसी थियो, त्यो पनि हामीले सम्पन्न गरिसकेका छौँ।
हजुर हजुर। विदेशीहरू प्रत्येक टिममा 3 जना विदेशी रहनुहुन्छ?
हजुर, 3 जना,
3 जना रहनुहुन्छ। विगतमा 2 जना हुनुहुन्थ्यो।
2 जना। हजुर
ए, त्यो फरक चाहिँ छ, अझै पनि फरकहरू म फेरि यहाँसँग कुराकानीमा को क्रममा गर्दै जानेछु।
हजुर।
विजेतालाई के व्यवस्था छ यसपालि?
यस्तो छ, पोखरा प्रिमियर लिग गत संस्करण पनि हामीले 27 लाख रुपियाँ हामीले विजेता टिमलाई हामीले पुरस्कार प्रदान गरेको थियौँ। यो संस्करण पनि हामीले निरन्तरता 27 लाख रुपियाँ नै हामीले राखेको छौँ र रनर अपलाई हामीले 10 लाख, अहिले पनि गत वर्ष पनि 10 लाख र यो वर्ष पनि 10 लाख। त्यो मात्र नभएर हामीले खेलाडीको विकास र खेलाडीले साँच्चै नै सेवा सुविधा पाओस् र खेलाडीकै लागि भनेर हामीले चाहिँ जगदम्बा मोटर्सले टिभीएसको 3वटा bike, man of the series, best batsman र बेस्ट बलर 3वटा हामीले चाहिँ टिभीएस बाइक हामीले प्रोभाइड जगदम्बा मोटर्सले हामीलाई उपलब्ध गराउनेछ। त्यो बाइक हामीले उहाँहरूलाई उपलब्ध गराउनेछौँ। त्यो मात्र नभएर सुबिसु केबल नेटले हामीलाई प्लेयर्सहरूलाई तपाईँको चाहिँ उत्कृष्ट क्याच गरे बापत सुबिसु क्लियर क्याच भनेर चाहिँ हामी सुबिसु क्लियर क्याच भनेर उहाँले चाहिँ एक वर्षको लागि चाहिँ इन्टरनेट र क्लियर टिभी चाहिँ उपलब्ध गराउनेछ। र हामीले प्रत्येक म्यान अफ the म्याचमा चाहिँ हामीले 10,000 रुपियाँ उपलब्ध गराउँछौँ। त्यो बाहेकको हामीलाई व्यञ्जन, विभिन्न गिफ्ट ह्याम्परहरू पनि हामीले चाहिँ प्लेयर्सलाई चाहिँ उपलब्ध गराउनेछौँ।
इमर्जिङ, हजुर, इमर्जिङ प्लेयरको लागि के सुविधा?
Emerging player, most valuable player पनि छ। इमर्जिङ प्लेयरलाई हामीले अहिले 50,000 र मोस्ट भ्यालुएबल प्लेयरलाई हामीले 1 लाख रुपियाँ राखेको छौँ। यो चाहिँ हामीले नौलो सुरुवात गरेका छौँ।
हजुर।
त्यसको लागि चाहिँ जो एउटा चाहिँ नयाँ प्लेयर छ, इमर्जिङ ग्रुमिङ प्लेयर छ, उनीहरूलाई साँच्चै नै पोखरा प्रिमियर लिगले चाहिँ एउटा राम्रो कन्सेप्ट ल्याएको छ भन्ने एउटा चाहिँ फिलिङलाई पनि हामीले यो चाहिँ क्रिकेट विशेष गरी प्लेयरलाई नै मध्यनजर गरेर सबै कुरा प्लेयरले सबै कुरा पायो भने प्लेयर्स भनेको चाहिँ महत्त्वपूर्ण पार्ट हो भन्ने हिसाबले हामीले यो कुरा सबै कुरा पुरस्कारहरू चाहिँ हामी राखेको छौँ।
ए, हजुर। हजुर, ट्रफीको बारेमा आज सार्वजनिक गर्दै हुनुहुन्छ, यो भन्न मिल्छ?
मिल्छ। यो ट्रफी हाम्रो कस्तो छ भने हामी जहिले पनि फरक गर्छौँ, किन नयाँ सुरुवाती हुन्छ, हामीले फरक ट्रफी पनि हामीले चाहिँ अलिकति नयाँ एन्टिक ट्रफी रिभिल गरिरहेको छौँ होइन। यो ट्रफी अब आज हजुरले 2 बजेपछि हामीले अनावरण गर्छौँ, यो ट्रफी हेर्न सक्नुहुन्छ। जुन चाहिँ पोखरा ट्रफीको ब्याकग्राउन्डमा हेर्नुभयो भने पोखरा जुन फेवाताल, जुन प्याराग्लाइडिङ, जुन क्रिकेट खेलिरहेको ग्राउन्ड, यो खालको चाहिँ हामीले एन्टिक खालको ट्रफी बनाएको छौँ।
हजुर।
यो पनि हामी आज अनावरण गर्दा जुन चाहिँ एउटा युनिक कन्सेप्टमा पनि छ।
हजुर। हजुर, विगतमा भन्दा अहिले केमा फरक छ त?
फरक धेरै कुराहरू छ, किनभने मैले अघि भने पहिला 2 जना विदेशी खेलाडी, अहिले 3 जना विदेशी खेलाडी, त्यो आफै नौलो प्रयास।
हजुर।
अर्को कुरा हामीले प्लेयर्सलाई दिने बेनिफिट मैले अहिले भने यो सबै कुरा नयाँ कुरा छ र यसमाथि तपाईँ नम्बर अफ म्याचेसहरू बढी छ। पहिला बढी म्याच त सेम नै भयो, तर पहिला चाहिँ हामीले प्रत्येक दिन 2वटा म्याच थियो भने यसपालि चाहिँ हामीले चाहिँ कुनै दिन एउटा म्याच, कुनै दिन 2टा म्याच गरेर मिक्स गरेका छौँ। नम्बर अफ डेज हामीले लम्बाएको छौँ। त्यस मात्र नभएर अरू सबै हिसाबले चाहिँ तयारी सम्पूर्ण हिसाबले हामी चाहिँ यसपालि नयाँ छ। र किनभने मैले अघि भने सबभन्दा इम्पोर्टेन्ट पार्ट हो व्यवस्थापकीय पार्ट हो र खेलाडीले के पायो, टिम ओनरले के पायो भन्ने कुरा हुन्छ। यो कुरा चाहिँ हामी कुनै पनि कुराहरू कमी हुन दिन्नौँ।
हजुर, पहिलो प्रतियोगिताबाट यहाँले कस्तो खालको अनुभव लिनुभयो? कार्यक्रम त सफल भयो, तर अनुभव कस्तो रह्यो?
यस्तो छ। अब अनुभव म क्रिकेटसँग पनि लामो समयदेखि काम गरेको मान्छे, यो इभेन्ट म्यानेजमेन्टमा अब काम गरेको हिसाबले पहिलो संस्करणको जुन भव्य रूपले सम्पन्न भयो, अब दोस्रो संस्करणलाई सम्पन्न गर्नलाई चाहिँ चुनौतीहरू छ होइन। अझ त्यसलाई चाहिँ पहिलो संस्करणको धेरै कमी कमजोरीहरूलाई एउटा लेसनको रूपमा लिएर यो दोस्रो संस्करणलाई चाहिँ सफल बनाउनको लागि चाहिँ सबै हिसाबले चाहिँ हामीले त्यो लेसनलाई चाहिँ हामी यसमा चाहिँ कार्यान्वयन गर्नेछौँ र यो अझ अहिले चाहिँ यो दोस्रो संस्करण चाहिँ व्यवस्थापकीय पाटोमा चाहिँ हामीले त्यहाँ विशेष ध्यान दिएका छौँ।
हजुर, यो व्यवस्थापकीय पक्ष सँगसँगै आर्थिक पक्ष असाध्यै बलियो हुनुपर्छ। यस्ता खालका लिगहरू होइन आयोजना गर्दाखेरि कसरी व्यवस्थापन गर्नुभएको छ र कसले होइन यहाँलाई स्पोन्सर गर्नुभएको छ?
हजुर, हाम्रो यस्तो छ। अब यो सबैभन्दा यो मैले जहिले पनि भन्ने मेरो वर्ड चाहिँ के हो भने राज्य सरकारले क्रिकेटलाई ध्यान दिने हो भने क्रिकेट धेरै माथि जान्छ।
अब नेपालमा चाहिँ त्यो क्रिकेट राज्य सँगसँगै निजी क्षेत्र नेपालमा सबभन्दा महत्त्वपूर्ण। संसारको क्रिकेटलाई हेर्ने हो भने कर्पोरेट सेक्टरको इन्भल्भमेन्ट र कर्पोरेट सेक्टरको इन्भेस्टमेन्टमा मात्र संसारमा क्रिकेट सफल भएको छ। त्यसरी नेपालमा पनि कर्पोरेट सेक्टरको इन्भल्भमेन्ट हुने कुरा क्रम जारी भइरहेछ र हाम्रो विशेष गरी पोखरा प्रिमियर लिगमा हामीलाई स्पोन्सर गर्नुहुने विशेष गरी जावलाखेल ग्रुप अफ इन्डस्ट्रिज होइन, त्यसपछि हामी टिभिएस, सुबिसु, नाबिल ब्याङ्क सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। उहाँहरूको कन्ट्रिब्युसनमा चाहिँ आज हामी यो पोखरा प्रिमियर लिग सफल गर्दैछौँ र हामीलाई विशेष गरी चाहिँ निजी क्षेत्रको सहयोगमा, स्पोन्सरसिपमा चाहिँ हामी यो चाहिँ पोखरा प्रिमियर लिग चाहिँ सुरु गर्दैछौँ।
हजुर, अब क्रिकेटर्सहरू जुन जति पनि खेलाडीहरू हुनुहुन्छ नि, उहाँहरूको दक्षता क्षमता अभिवृद्धि गर्नका लागि यहाँ जस्तै क्रिकेटमा दशौँ वर्षसम्म होइन थुप्रै वर्ष लगानी गरिसकेका व्यक्तिहरूबाट अथवा नेपाल सरकारबाट के खालका त्यस्ता योगदानहरू भइरहेको अवस्था हो त?
अब यस्तो छ, अब क्रिकेट सङ्घ, नेपाल क्रिकेट सङ्घ 3.5 वर्ष निलम्बनमा पऱ्यो इन्टरनेसनल क्रिकेट काउन्सिलको आन्तरिक विवादले गर्दाखेरि। अब भर्खरै निलम्बन फुक्का भएको छ। आशा गरौँ आगामी दिनमा नेपाल क्रिकेट सङ्घले राम्रो कार्यक्रमहरू ल्याउनेछ र विशेष गरी खेलकुद परिषदमा अहिले सदस्य सचिव जुन साग गेम गरिसकेपछि उहाँले एउटा प्रमाणित गर्नुभएको छ कि अब चाहिँ सबभन्दा क्यापेबल र क्वालिफाइड सदस्य सचिव हो भनेर प्रुफ गरिसक्नु भएको छ। अब उहाँबाट ठुलो एक्सपेक्टेसन छ क्रिकेट मात्र नभएर समग्र खेलकुदले। र अब आगामी दिनमा चाहिँ विशेष गरी भौतिक पूर्वाधार निर्माण र खेलाडीहरूको हक हितको लागि चाहिँ प्लानहरू, पोलिसीहरू ल्याउने हो भने साँच्चै नै नेपालले खेलकुदले इन्टरनेसनल लेभलमा चिनाउँछ। त्यसमा पनि क्रिकेटले त विशेष गरी इन्टरनेसनल लेभलमा चाहिँ T20 world cup खेलिसकेको छ, त्यति मात्र नभएर एक दिवसीय मान्यता पाइसकेको छ। यो सब कुरालाई निरन्तरता गर्नको लागि चाहिँ खेलाडीलाई चाहिँ लङ टर्मसम्म खेलिराख्ने वातावरण बनाउने, उसको जीविकोपार्जनमा चाहिँ महत्त्वपूर्ण सहयोग पुर्याउने एउटा चाहिँ प्लान प्याकेजहरू घोषणा गर्ने र सबैभन्दा महत्त्वपूर्ण कुरा खेल्नका लागि भौतिक पूर्वाधार निर्माण चाहिँ राज्य र सरकारले गर्नुपर्छ। राज्य सरकारले यो गर्ने एउटै मात्र उहाँहरूले गर्नु सक्ने हो, अरूले यो व्यक्तिले गरेर हुँदैन। त्यसको लागि चाहिँ भौतिक पूर्वाधारमा विशेष जोड दिनुपर्छ।
हजुर, राज्यसँगको यहाँको लबिङ कस्तो भइरहेको छ यसबारेमा पोरपी होइन त्यस्तो खालको अब कार्यक्रमहरू गर्दै हुनुहुन्छ उहाँहरूसँग?
यस्तो छ, अब यो पोखरा प्रिमियर लिग हामीले पहिलो वर्ष सम्पन्न गरिसकेपछि हामीले अब यो मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङसँग हाम्रो बारम्बार भेट भयो र हामीले केही प्रपोजलहरू, प्लानहरू दियौँ र यो पोखरा प्रिमियर लिगमा चाहिँ सम्पन्न भइसक्यो। अब यो चाहिँ क्रिकेटको हब बन्छ, खेलकुदको हब बन्छ भनेपछि उहाँले चाहिँ सबै यहाँ गण्डकी प्रदेशको स्टेक होल्डरसँग समन्वय सहकार्य गरेर केही बजेट पनि विनियोजन गर्नुभयो। त्यो बजेट कार्यान्वयन चाहिँ भएको छैन, कार्यान्वयन गर्ने क्रममा छ। त्यति मात्र नभएर हामीले राष्ट्रिय खेलकुद सदस्य सचिवसँग भेटेर बारम्बार कुरा गर्दा उहाँले पनि चाहिँ यहाँको विशेष गरी यहाँ प्रदेश गण्डकी प्रदेशका क्रिकेट खेलकुदका प्रतिनिधिहरूसँग समन्वयमा चाहिँ राष्ट्रिय खेलकुद परिषदले पनि 3 करोड बजेट विनियोजन गरेको छ। अब यो कुराहरूलाई चाहिँ अब भौतिक पूर्वाधार निर्माणमा चाहिँ यो कुरा सही ठाउँमा लगानी गर्ने हो भने साँच्चै नै अगाडि बढ्छ र मलाई लाग्छ त्यो पैसा चाहिँ एउटा चाहिँ टोकन अफ मनी सानो मात्र पैसा हो र बिगर लेभलमा मैले अघि भने ठुलो लगानी गर्ने हो भने यो पोखराको क्रिकेट रङ्गशाला मात्र नभएर एउटै एरिनाभित्र सबै खेलकुदको कुराहरू रङ्गशाला खेलकुद खेल्ने मैदानहरू भएको हिसाबले साँच्चै नै यो चाहिँ खेलकुदको राजधानी बन्छ। यो प्रमाणित गर्नको लागि चाहिँ ठुलो राज्यले लगानी गर्नुपर्ने हुन्छ। यो लगानी गर्नको लागि सबै सेक्टरबाट पहल कदमी गर्न जरुरी छ।
हजुर, अवश्य पनि। खेलाडीको हौसला स्वरूप होइन अहिले जति सरकारले गरिरहेको छ त्यो नगरेको त होइन, सुरुवात चाहिँ भएको छ, जति गर्नुपर्ने त्यति चाहिँ पुगेको छैन भन्ने यहाँको मान्यता रह्यो। हुन्छ, यो कुराकानीको क्रम जारी नै छ। यति बेला हामीलाई गोर्खाली रेडियो 106 मेगाहर्जमा यहाँले सुनिरहनु भएको छ। हामी गोर्खाली विशेषमा रहेका छौँ। आजको यो कुराकानीमा हामीसँग हुनुहुन्छ क्विन्स इभेन्ट म्यानेजमेन्ट प्रालीका प्रबन्ध निर्देशक छुम्बी लामाज्यूसँगको यो कुराकानी हामीले राखिरहेका छौँ। आज विशेष गरेर हामी यो सन्दर्भमा जोडिरहेका छौँ कि दोस्रो संस्करणको नमस्ते पोखरा प्रिमियर लिग पोखरामा T20 cricket प्रतियोगिता हुँदैछ। यसैको सन्दर्भमा हामीले यसको महत्त्व र सान्दर्भिकताको बारेमा कुराकानी गरिरहेका छौँ। म यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिले पछिल्लो क्रममा यहाँसम्म आइपुग्दा क्रिकेट होइन क्रिकेटर्सहरूलाई, खेलाडीहरूलाई हेर्ने दृष्टिकोणमा कस्तो पाउनु भएको छ?
हजुर, अब यस्तो छ, खेलाडी भनेको देशको गहना हो। खेलाडीले खेल्छ, मेहनत गर्छ, तर खेलाडीहरू चाहिँ क्षणिक मात्रै भइरहेछ। तर खेलाडीलाई
गहनाको रूपमा राखिएको छ नि त, टक्क राख्ने अनि चाहिने बेलामा मात्र प्रयोग गर्ने।
हो एक्ज्याक्टली, अब त्यही त्यो चाहिँ त्यही मैले त्यही भन्दैछु, खेलाडीलाई गहनाको रूपमा राखिएको छ। तर खेलाडीहरूलाई साँच्चै नै एउटा चाहिँ देशले राम्रो संरक्षण गर्ने, राम्रो सुविधा दिने भने त्यो खेलाडीलाई देशलाई संसारलाई चिनाएको, जसरी तपाईँको हामीले भनिरहेको छौँ गौतम बुद्ध, सगरमाथा नेपाल चिनिन्छ, त्यसरी आज खेलकुदको देश, त्यसरी क्रिकेटको देश भनेर चाहिँ कति साउथ अफ्रिकन कन्ट्रीमा क्रिकेटको देश नेपाल भनेर चिनिन्छ। त्यसैले गर्दा खेलाडीहरूलाई चाहिँ जहिले पनि मैले फर्स्ट प्रायोरिटी खेलाडीलाई राख्नुपर्छ, खेलाडीलाई सेवा सुविधा दिनुपर्छ र खेलाडी भनेको क्षणिकलाई मात्र नराखेर दीर्घकाललाई गर्नुपर्छ। त्यसले गर्दाखेरि खेलाडीहरूलाई जति पनि खेलकुदको पदाधिकारी, सङ्घ संस्था, राज्य सरकारले चाहिँ खेलाडीलाई प्रायोरिटी गर्यो भने मलाई लाग्छ खेलकुदले अझ बढी चाहिँ फड्को मार्छ।
अवश्य पनि। जस्तै पछिल्लो क्रममा क्रिकेट प्रेमीहरूको सङ्ख्या पनि अलिक बढेर गएको छ नि त, यसमा के भन्नुहुन्छ?
असाध्यै, किनभने मैले भने नेपालमा पछिल्लो चरण 2012 पछाडि क्रिकेटले फड्को मारेको, किनभने 2014मा जब नेपालले T20 world cup बङ्गलादेशमा खेल्यो, त्यसपछि नेपालको क्रिकेटको फ्यान एकदमै क्रेजहरू बढेर गयो र नेपालले जसरी तपाईँको चाहिँ एक दिवसीय मान्यता प्राप्त पाइसकेपछि नेपालमा क्रिकेटको सम्भावना अत्याधिक छ। जसरी टिम गेममा नेपालको नम्बर 1 गेम क्रिकेट हो, त्यसरी नै यसलाई निरन्तरता गर्नको लागि चाहिँ खेलको नेपाल क्रिकेट सङ्घ, राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय र नेपाल सरकारले चाहिँ यसको दीर्घकालीन प्याकेजहरू चाहिँ लङ टर्म प्लानहरू चाहिँ घोषणा गर्न जरुरी हुन्छ, यो निरन्तरता राख्नको लागि।
हजुर, अवश्य पनि। अब यो भनिदिनुहोस् न हामीलाई, हाम्रा सम्पूर्ण श्रोता दर्शकहरूलाई, यो भोलि जुन हैन मङ्सिरको 28 गतेबाट यहाँले खेलको प्रारम्भ गर्दै हुनुहुन्छ, उद्घाटन गरेर कार्यक्रमहरू शुभारम्भ गर्दै हुनुहुन्छ, कम्तीमा पनि के का लागि त्यहाँ यो प्रतियोगिता अथवा यहाँको खेल हेर्न जाने के छ त्यहाँ, त्यो खालको एउटा स्वाद लिन पाइन्छ त्यहाँ?
यस्तो सबभन्दा पहिला त क्रिकेट भन्ने बित्तिकै अब आनन्द लिएर हेर्ने गेम हो। अब हामीले यो पोखरा प्रिमियर लिग चाहिँ टिकट फ्री निःशुल्क हामीले उपलब्ध गराइरहेछौँ, यहाँ कुनै पैसा लाग्ने छैन। र क्रिकेटमा नेपालको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू मात्र नभएर फरेन प्लेयर्सहरूको आउने भएको हिसाबले त्यहाँनिर क्रिकेटको आनन्द लिनुलाई, क्रिकेटलाई माया गरेर क्रिकेटलाई सपोर्ट गर्नको लागि चाहिँ दर्शकहरू आइदिनु भने खेलाडीहरूलाई पनि खेल्ने हौसला हुन्छ। त्यस मात्र नभएर हामीले चाहिँ विशेष गरी एक हातले क्याच गर्ने जो दर्शकहरू दर्शक दीर्घामा बसेका महानुभावहरूलाई चाहिँ एक हातले क्याच गरेको खण्डमा चाहिँ एक्सपर्ट एजुकेसन कन्सल्टेन्सीले चाहिँ 15,000 पनि उपलब्ध गराउनेछ। त्यसले गर्दा हामीले त्यहाँ विभिन्न कुरा इन्स्टल्सहरू, विभिन्न सेवा सुविधाहरू हैन राखेर चाहिँ हामीले यो निःशुल्क फ्री टिकटमा चाहिँ हामीले यो पोखरा प्रिमियर लिग आयोजना हुँदैछ। सम्पूर्ण दर्शकहरूलाई जो जसले रेडियो सुनिरहनु भएको छ, गोर्खा रेडियो सुनिरहनु भएको छ, सम्पूर्ण दर्शकहरूलाई चाहिँ आएर क्रिकेटको मजा र पोखरा प्रिमियर लिगलाई सपोर्ट गरिदिनु, नेपाली क्रिकेटलाई माया गरिदिनु पनि म अनुरोध गर्न चाहन्छु।
हजुर, के अन्त्यमा जाँदा जाँदै हामी यति बेला एकदमै शून्य समयमा छौँ, के यो प्रतियोगिताले पोखराको यो पर्यटनलाई, पोखरालाई प्रवर्धन गर्नका लागि साँच्चीकै साथ दिन्छ त?
अभियसली पनि मैले अघि पनि जहिले पनि भनिरहेको छु, पोखरा प्रिमियर लिगले पोखरा र पोखरा प्रिमियर लिग चाहिँ पर्यायवाची शब्द बन्छ। किनभने जति पनि तपाईँको चाहिँ पोखरा प्रिमियर लिग अवधिभरि देश तथा विदेशबाट आउने सम्पूर्ण क्रिकेट प्रेमी मात्र नभएर क्रिकेट खेलाडी, कोचेस, अम्पायर चाहिँ पोखरामा आएर खेल्छ र पोखरामा चाहिँ अवधिभर 17 दिनको अवधिभर चाहिँ पोखराले बेनिफिट पाउँछ। त्यो मात्र नभएर पोखराको क्रिकेटको विकास र खेलकुदको विकासमा महत्त्वपूर्ण योगदान पुग्छ। यो सम्पूर्ण हामीले पोखरा प्रिमियर लिग आयोजना गरेको सम्पूर्ण बेनिफिट पोखराले लिन्छ। त्यसले गर्दाखेरि आगामी दिनमा यो पोखरा प्रिमियर लिग चाहिँ अझै भव्य र सभ्य रूपले चाहिँ हामीले गर्ने प्लान गरेका छौँ। यसको सम्पूर्ण ओनरसिप भोलिको राज्य सरकारले पनि यसको लिनुपर्छ र उहाँहरूले पनि यसलाई सहयोग गर्नुपर्छ र यी सबै कुरा अहिलेसम्म निरन्तर सहयोग भइ नै राखेको छ र आगामी दिनमा पनि सहयोग अझ भयो भने हामीलाई पनि थप हौसला चाहिँ बढ्छ।
अवश्य पनि। यो कुराकानीमा आउनुभयो, महत्त्वपूर्ण समय संवाद हामीलाई उपलब्ध गराउनु भएकोमा यहाँलाई धेरै धेरै आभार व्यक्त गर्दै अन्त्यमा केही भन्न चाहनुहुन्छ?
धन्यवाद। मलाई पनि यो पोखरा प्रिमियर लिगको बारेमा गोर्खा रेडियो मार्फत चाहिँ पोखरा सम्पूर्ण दर्शकहरू जो जसले सुनिरहनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ लगायत गोर्खा रेडियो सम्पूर्ण परिवारलाई पोखरा प्रिमियर लिग सम्बन्धी जानकारी गराउने अवसर दिनुभएकोमा म हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु पुनः यहाँलाई। आदरणीय श्रोता, यति बेला यहाँले यो कुराकानी सुन्नुभयो गोर्खाली रेडियो 106 मेगाहर्जमा कार्यक्रम गोर्खाली विशेषमा। गोर्खाली विशेषमा हामीले यति बेला समसामयिक विषयवस्तुलाई छलफलमा ल्यायौँ। यति बेला पोखरामा दोस्रो संस्करणको नमस्ते पोखरा प्रिमियर लिग T20 cricket प्रतियोगिता भोलि जुन मङ्सिर 28 गतेबाट पुस 12 गतेसम्म सञ्चालन हुँदैछ। यसैको सन्दर्भमा, यसैको बारेमा हामीले आज कुराकानी गऱ्यौँ। यहाँलाई कस्तो लाग्यो आवश्यक सल्लाह सुझाव दिनुहोला। जसले जुन जुन माध्यमबाट हामीलाई सुन्नुभयो तपाईँ सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्दै प्रविधि कक्षबाट साथ दिने भाइ सबिक र यति बेला महेश पनि आइपुग्नु भएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै र रेडियोमा पनि यहाँ दर्शकहरू दुईजना भाइहरू हुनुहुन्छ, यहाँहरू दुईजनाप्रति हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। नमस्कार।